हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। अहिले पछिल्लो अवस्थामा एकदमै विकृति विसङ्गति र भ्रष्टाचार सम्बन्धी चाहिँ बुलन्द आवाज उठाइराख्नुभएका एकदमै जुझारु युवा हामीसँग हुनुहुन्छ। स्वागत छ सर डेफो मिडियामा।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
आरामसँग।
अहिले जसरी यो रासोपाको जुन रूपन्देही क्षेत्र नम्बर 3बाट चाहिँ 9जना उम्मेदवारहरूले चाहिँ एउटा होइन उम्मेदवारी दिनुभएको थियो, जसमध्ये एकजना चाहिँ आज छनौट हुँदै हुनुहुन्छ र छनौट हुनुभन्दा अगाडि 9जना व्यक्तिहरू चाहिँ नखु जेलमा रबि लामिछाने आफ्नो सभापतिलाई भेट्न पुग्नु भएको छ। कसरी हेर्नुभएको छ?
यसमा मैले कसरी हेरेको छु भने जस्तो आफ्नो जुन चाहिँ राजसभाको पार्टी सभापति नै भित्र हुनुहुन्छ, जो चाहिँ अभिभावक भनौँ होइन, अभिभावकलाई एकचोटि नसोधी चुनावमा कसरी जाने के गर्ने होइन, जनताहरूले कस्तो खालको उम्मेदवार चाहिरहेछ भन्ने कुरा उहाँलाई पनि जानकारी होला। त्यो सबैले आफ्नो कुनै न कुनै कुरा अब त्यहाँ कुनै न कुनै भिजनहरू उहाँ देखाउने होला। अनि त्यसले गर्दा मलाई चाहिँ राम्रो पक्ष लागेको छ यो चाहिँ।
होइन, त्यो भिजन देखाउने जुन कुरा भन्नुभयो, यो भिजन त तपाईँको अस्ति नै रासोपा कार्यालयमा बसेर 9जना उम्मेदवारीको चाहिँ एउटा इन्टरभ्यू टाइपको होइन, आफ्नो क्षमता प्रदर्शन टाइपको चाहिँ कुराहरू त उहाँहरूको चाहिँ लिइसकेको अवस्था हो नि त।
हजुर, रबि लामिछाने त्यहाँ हुनुहुन्थ्यो त, पार्टी सभापति त्यहाँ हुनुहुन्थ्यो।
होइन, त्यो होइन, जेलभित्र गएर त्यस्तो त्यो कुराहरू सुनाउनलाई उपयुक्त कतिको होला त?
उपयुक्त हुन्छ नि, मान्छेले भेटघाट गर्न दिन्छ। चुनावी माहौल हाम्रो यस्तो छ यस्तो छ, हामी चाहिँ 9 जना उम्मेदवारहरू हो भनेर चाहिँ पार्टी अध्यक्षले सिफारिस नगरे त कोही म जनताले रुचाए पनि के भयो, पार्टीको नेता चल्छ त, उहाँहरू जानुभयो हो।
ए, त्यही भएको कारणले गर्दाखेरि पार्टी अध्यक्ष भेट्नलाई पुग्नुभयो। ठिक छ। तर यो अहिले बजारमा एउटा हल्ला चाहिँ के चलिरहेको छ भने, जुन तरिकाले रूपन्देहीको क्षेत्र नम्बर 3 यो उपनिर्वाचनमा रासोपाले जुन तरिकाको गतिविधिहरू देखाइरहेको छ, यो सभ्य तरिकाले पनि गर्न सकिन्थ्यो, तर रासोपाले मात्रै नाटकीय ढङ्गले यस्तो देखायो, नाटकै देखायो, नौटङ्की नै देखायो भने पनि हो हल्ला त छ नि त।
छ यस्तो छ, जित्ने माहौल के छ भने अहिले रबि लामिछाने ठ्याक्कै भित्र गएको जस्तो यो चाहिँ अब अहिलेका जुन चाहिँ सरकारमा भएको दलले चाहिँ यो फसाएको भन्ने भयो होइन। त्यो हिसाबमा त्यो क्रिएट गर्नलाई के माहौल क्रिएट भन्छ नि, मान्छेले चाहिँ त्यो उग्र क्या एकदम चाहिँ काहीँ नेपाली जनताले नदेखेको सिस्टमबाट भनौँ न, जनताले खासमा के हो भने जनप्रतिनिधि जनताले छान्ने हो क्या, जनताको मतले छानिने जनप्रतिनिधि कति लोकप्रिय छ या छैन त्यो त अब चुनाव भइसकेपछि नै थाहा होला होइन।
हजुर हजुर
अब भोलि गएर त राजसभाले जिताउनु पर्छ अब भन्ने मान्यता हाम्रो पनि छ, नयाँ अनुहार ल्याउनु पर्छ भन्ने।
हो हो।
तर नयाँभन्दा त्यो रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ अन्य पुरानो दलले पनि धेरै राम्रो कामहरू गरेका छन् त, उनीहरू पनि आइदिन सक्छन् कि होइन।
ए, भनिसके पछाडि एउटा
यो नौटङ्की गर्न कुनै जरुरतै छैन खासमा।
नौटङ्की गरे होइन रासोपाले, नौटङ्कीको नाममा चाहिँ यो के भन्छ चुनावको उपनिर्वाचनको नाममा चाहिँ विभिन्न पार्टीका ती भनेको बाह्य नेताहरू छन्, ती नेताहरूलाई पनि रासोपामा एट्र्याक्सन गर्नको लागि मात्रै यो एउटा नौटङ्की देखाएको रासोपाले, तपाईँको विचारमा होइन त?
त्यही नै हो।
भनिसकेपछि
जस्तो के हो भने नयाँ पार्टी मान्छेले नयाँ मान्छेहरू रुचाइरहे केही फरक गर्नुपर्छ भन्ने मात्रै हो। अन्य किनभने यहाँ जतिसुकै राजनीतिक दलहरू छ त्यो हामीभन्दा हाम्रो बाबुबाजेले पुर्खाले देखिसक्नु भएको थियो कसरी चुनाव हुन्छ, कसरी चाहिँ जनप्रतिनिधि छनौट हुन्छ होइन, त्यो त देखिसकेका हो।
कसले कति काम गर्छ त्यो सबै निर्कल चाहिँ पाइसक्नु भएको छ जनताहरूले, र पनि मासु भातमा बिक्न छोड्नु भएको छैन भन्ने एउटा चाहिँ छ नि त अहिले।
अनि जनताहरूले पाइसकेका छन्। मासु भातमा को बिकेको छ भने जसको म मानौँ राजसभाको एकदम चाहिँ कार्यकर्ता भएँ म, ल जुम्लाबाट राजसभाको एकदम कार्यकर्ता, मासु भातमा भोटर बिकेको छैन कि म कार्यकर्ता बिक्ने हो, जसको नेताको झोला बोकेको छ नि त्यो मान्छे बिक्ने हो। भोटर कहिले पनि बिक्दैन। भोटरले कहाँबाट पैसा आउँछ, कसरी आउँछ केही थाहै हुँदैन,
ए, भोटर र कार्यकर्ता फरक छ।
फरक छ त।
ठिक छ। अब यो रासोपाले उपनिर्वाचनमा चाहिँ यो रूपन्देहीको क्षेत्र नम्बर 3 उपनिर्वाचनमा जुन तरिकाले भइरहेको छ, यसमा चाहिँ बालेन शाहको जस्तै क्रेज बनाएका सुलभ खरेल पनि अगाडि आउनुहुन्छ र उहाँले नै जित्नुहुन्छ भन्ने आकलन चाहिँ रासोपाका कार्यकर्ताहरूले गरिरहेको अवस्था छ नि त।
यस्तो छ, आकलन मैले गर्न पनि मिल्यो।
त्यहाँ सुलभ
खरेल।
खरेल आउनुहुन्छ होइन, जस्तो आज 5 बजेतिर पार्टीले सुलभ खरेललाई टिकट दिने कि नदिने त्यो पनि होला नि त।
हजुर।
अहिले सुलभ खरेललाई चाहिँ त्यहाँ रूपन्देही बुटोलमा चाहिँ हाई बनाइदिएको छ, अब पार्टीले चाहिँ टिकटै सुलभ खरेललाई दिएन भने के गर्ने त? जनताले भनेर हुन्छ, हामीले बोलेर हुन्छ, केही हुँदैन। क्रेज भनेको के हो भने मान्छेले चाहिँ राम्रो काम गर्नलाई मान्छेले माहौल बनाइदिने हो, जनताले साथ दिने हो। भोलि बिहान गएर त्यो क्रेज चाहिँ माटोमा उठाउने पनि जनता नै हो, यही नेपाली जनता नै हो, घर खसाल्ने पनि नेपाली जनता नै हो। अहिले माहौल क्रिएट भइसकेको छ भन्दा बित्तिकै लगभग म्याक्सिमम् माहौल क्रिएट गर्ने भनेको बाहिर विदेशबाट बढी क्रिएट भइरहेछ, जुन चाहिँ यहाँ नेपालमा भोट नहाल्ने मान्छेहरू बढी छन्। यहाँ त के हो भने सबभन्दा बुढाबुढी यहाँ जहाँ भोटरहरू पनि अहिले कमै कमै छ। यहाँ मान्छेले के हो भने मिडियाहरूमा चाहिँ हामीले बोलिरहेको छौँ, हामीले पनि के नभने पनि मैले रूपन्देही 3 को लागि रासपालाई सबै पार्टीहरूलाई ल मैले फलानु फलानु यो पार्टी यो पार्टी भन्दा भन्दै पनि मेरो कुरा सुनेर पनि दुई चारजना भोट हाल्ने मान्छे त थपिहाल्यो नि। यो पनि माहौल क्रिएट हो क्या,
भनिसके पछाडि तपाईँहरू जस्ता अभियन्ताको द्वारा पनि केही मद्दत चाहिँ रासोपा पार्टीले लिइरहेको छ।
100%। हामी जस्ता मान्छे भएन भने त कसरी चाहिँ रासपा अगाडि बढ्थ्यो त? रबि लामिछाने कसरी साथ सपोर्टै दिएन भने कहाँबाट बढ्ने भने?
तपाईँहरूले रासोपाको लागि यति धेरै आवाज उठाइराख्नु भएको छ। रासोपा एउटा नयाँ पार्टी पनि हो होइन, तर वर्षौँदेखि चलाइरहेका पार्टीहरू पनि छन् नि त। यी पार्टीहरूको लागि चाहिँ तपाईँहरू सधैँ विरोधमा उत्रिराख्नुहुन्छ किन?
विरोध चाहिँ होइन क्या, उनीहरूले काम गरेको कामलाई तिरस्कार गरेको। अहिलेसम्म जस्तो यहाँ व्यवस्था बदलिसक्यो, पहिला चाहिँ राजतन्त्र थियो, लोकतन्त्र आयो, अहिले गणतन्त्र आयो भने व्यवस्था बदलिसक्यो क्या, तर मान्छेको अवस्था त्यही छ नि। ऊ एकजना मान्छेले 10 चोटि प्रधानमन्त्री भइसक्यो, 7 चोटि भइसक्यो, ऊ फेरि प्रधानमन्त्री हुने लाइनमा छ होइन, उसले अहिलेसम्म माको मारेको छैन। जस्तो शिक्षा, स्वास्थ्य, रोजगार होइन, खाना पाउनु पऱ्यो, लाउनु पाउनु पऱ्यो,
तर हिजो फेरि त्यही पार्टीको लागि तपाईँहरू चाहिँ बुलन्द आवाज उठाइराख्नु भएको र त्यही पार्टीको आन्दोलनमा चाहिँ अग्रसर भूमिका चाहिँ तपाईँहरूले नै चलाइराख्नु भएको थियो नि त
त्यो त हो नि। पहिला चाहिँ विकल्पै थिएन नि,
होइन? त्यो भन्दै गर्दाखेरि तपाईँको हामीले यसरी बुझ्न सकिन्छ कि जता जता बाहुन बाजे उतै उतै स्वाहा भन्ने एउटा भनाइ छ नि।
त्यो होइन नि त। मान्छेले कुनै पनि कुरा गर्दाखेरि, काम गर्दाखेरि राम्रोलाई छान्ने हो क्या। हामी त, म त कुनै पनि पार्टीको झोले भएर हिँडेको छैन नि। मलाई चाहिँ नेकपा माओवादी चाहिएको छैन, मलाई रासपा चाहिएको छैन, मलाई चाहिँ के अरे काङ्ग्रेस चाहिएको छैन, एमाले चाहिएको छैन, राजावादी चाहिएको छैन, मलाई कोही चाहिएको छैन नि त। तर जो मान्छे चाहिँ नेपालभरिमा माओवादीको राम्रो मान्छे कुनै ठाउँबाट उठ्छ भने उसलाई पनि सपोर्ट गर्नुपर्छ कि हामीले। भिजन भएको मान्छे, विकास गर्न सक्ने मान्छे, जस्तो अहिले चाहिँ क्षमतावान व्यक्तिलाई सपोर्ट गर्नुपर्छ।
क्षमतावान व्यक्ति।
जस्तो अहिले रासपाको उठिरहेछ, अहिले चाहिँ सुलभ खरेल जस्ता मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ, किनभने
हजुर, सुलभ खरेल, उहाँ त अधिवक्ता पनि हो।
उनीहरूको हिम्मतलाई चाहिँ हार्न दिनु हुँदैन भन्ने मात्रै हो
भनेपछि जोस जाँगर बोकेर उभिएका युवा अथवा जोस जाँगर भएका र भिजन भएका समष्टिगत रूपमा भन्नुपर्दा देशलाई विकासोन्मुख गतिमा डोर्याउन सक्ने क्षमता भएका व्यक्तिलाई पार्टीगत रूपमा होइन व्यक्तिगत रूपमा सपोर्ट गर्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँ, होइन?
व्यक्तिगत हिसाबमा। जस्तो अब मानौँ जुम्लामा ज्ञानेन्द्र शाही जानुभयो, पार्टी त जुम्लामा हलोको त कति थियो र भयो, 200-300 पनि छैन जिल्लाभरिमा, तर जित्नुभयो।
तर जित्नुभयो सांसद।
कसरी जित्नुभयो भने हामी जस्तै मान्छेले जिताएको हो क्या। हामीले पार्टी हेरेनौँ नि, व्यक्ति हेऱ्यौँ। जुन कुरा व्यक्ति हेरिसकेपछि उहाँले चाहिँ धेरै भोट ल्याएर जित्नुभयो, त्यो हो खासमा।
उहाँ आफै पनि पहिले त अभियन्ता हुनुहुन्थ्यो होइन, रोडमा ढुङ्गा खाइ खाइ पनि, प्रहरीको लाठी बुट खाइ खाइ पनि उहाँ त अग्रसर भूमिकामा हुनुहुन्थ्यो। कि उहाँलाई नै हेरेर तपाईँहरू चाहिँ अभियन्ता बन्नुभएको हो? भोलिको दिनमा तपाईँहरूको उद्देश्य पनि त्यही हो, हामी पनि अहिले अग्रसर रूपमा यसरी बोलियो भने, कसैलाई सपोर्ट गरियो भने भोलि हामी पनि नेता हुँदो रहेछ भन्ने चाहिँ एउटा तरिकाले तपाईँहरू अगाडि आउनुभयो।
होइन, उहाँ त्यो होइन, हामीले भनेको के हो भने देश र जनताको हितमा हुने कामका लागि बोलिदिने, आवाज उठाइदिने, त्यति मात्रै हो। हामी भोलि बिहान नेता हुने, हाम्रो छुट्टै बिजनेस छ त, हामीले जीविकोपार्जन गरिरहेको छ, हामीलाई धेरै चाहिएको छैन। शिक्षा, स्वास्थ्य, रोजगार, बाँस, घाँस, कपास। शिक्षा फ्री हुनु पऱ्यो, स्वास्थ्य बिरामी भएको बेला स्वस्थ हुनु पऱ्यो, त्यस पछाडि आएर खाना लाउन पुग्नु पऱ्यो मान्छेलाई। त्यति पुगेपछि नेता किन बन्ने भने, त्यति गर्ने नेता आइदियो भने हामी नेता बन्न आवश्यकता छ? छैन नि।
छैन।
हामी किन बन्ने? एउटै मान्छे 50औँचोटि प्रधानमन्त्री भए पनि भइगयो नि, विकास भइरहेको हुन्छ। हामीलाई के छ र? जस्तो आज कुनै मान्छे बिरामी हुँदा हस्पिटलमा जान्छ, हजार लाख रुपियाँ नभएर रुँदै बस्नु परेको छ कि, त्यस्तो मान्छेले निःशुल्क उपचार भयो भने अनि किन राजनीति गर्नु पऱ्यो, किन आन्दोलन गर्नु पऱ्यो, किन नयाँ पार्टीहरू जन्मिन्छ? जन्मिँदैन नि।
होइन, तपाईँको यो अहिले जसरी चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ चिनको भ्रमणमा जहाँ जानुभएको छ, उहाँले जाने बित्तिकै चाहिँ तपाईँको जब प्रधानमन्त्रीज्यूको फ्लाइट भयो, फ्लाइट हुने बित्तिकै चाहिँ तपाईँको एउटा कुरा के निस्क्यो भने बजारमा फेरि बल्ल प्रधानमन्त्रीज्यू बाहिर जानुभयो, अब रबि लामिछाने 100% निस्किन्छन् भनेर कोही कोही अभियन्ताहरूले चाहिँ आफ्नो व्यक्तिगत धारणा पनि व्यक्त गरेको देखियो नि त। तपाईँको विचारमा चाहिँ के लाग्छ, अब रबि लामिछाने छुट्छन्
रबि लामिछाने छुट्छन् मजाले, नछुट्ने दुई मात्रै छैन, आज या भोलि कुनै न कुनै दिन भनौँ न,
भनिसकेपछि? होइन, छुट्ने एक दिन त त्यो त तपाईँको अभिव्यक्ति अनुसार त जसले पनि भनिदिन सक्छ कि जीवनभरमा मृत्यु अवश्य छ, जन्मेपछि मृत्यु।
एक दिन होइन, त्यो होइन भन्न खोजेँ मैले। भन्न खोजेको के हो भने रूपन्देहीको चुनाव पछाडि चाहिँ निक्लिन्छन्, अगाडि चाहिँ दिँदैन निक्लिन,
अगाडि चाहिँ केपी शर्मा ओली बाहिरै भए पनि, प्रधानमन्त्रीज्यू बाहिरै भए पनि निकाल्न दिँदैनन्।
दिँदैनन्। ऊ यहीँ आए पनि निकाल्न दिँदैन। ऊ आउन बित्तिकै त के अरे रूपन्देहीमा एकलोट जितिहाल्छ नि।
तर चुनाव पछाडि चाहिँ फेरि केपी शर्मा ओलीले नै गएर निकाल्नुहुन्छ या के छ?
नेपाल अदालतले निकाल्छ नि, केपी शर्माले किन निकाल्ने हो र?
अदालतै हाम्रो पक्षमा छ भन्नुहुन्थ्यो उहाँ त।
उहाँ त अहिले जम्मै नेपाली उहाँको पक्षमा हो त। अहिले तपाईँ उहाँको बारेमा थोरै बोल्यो भने यहाँ त जम्मै चप्प समाएर हिँडिहाल्ने हो नि।
हो।
त्यो किनभने मान्छेलाई एउटा चाहिँ हिटलर भन्ने थियो नि इन्डियाको, हिटलरभन्दा पनि माथिको उहाँ अग्रगामी स्तरमा पुगिसक्नु भएको छ।
हिटलर इन्डियाको हो।
कताको? ए महात्मा गान्धी, सरी, महात्मा गान्धीभन्दा खतरा।
तपाईँको यो समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद शक्तिजी है। मैले तपाईँको परिचय पनि सुरुमा खुलाउन चाहिनँ होइन, ठिक छ।
हस्,
तपाईँ जुम्लाबाट आएर अहिले आफ्नो देशको लागि, जुम्लाको मात्रै नभई देशको लागि चाहिँ समग्र देशको लागि आवाज उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
समग्र देशको लागि। हस्, धन्यवाद।